पदवर्गसम्बन्धी जिज्ञासा। के मा, माथि जस्ता विभक्ति जोडिने बित्तिकै शब्द क्रिया विशेषण बन्छ? जस्तै आँखामा, मनमा, टेबलमाथि क्रिया विशेषण हुन् या त नाम हुन्? के स्थान र समय बुझाउनु पर्दैन यिनीहरूले? या के नामयोगी जोडिने बित्तिकै क्रिया विशेषण बन्छन्? जस्तै गाउँप्रति। यी प्रश्नहरू आम शिक्षक तथा विद्यार्थीहरूका हुन्। धेरै शिक्षकहरू र विद्यार्थीहरू अल्मलिने अर्थात् के होला भनेर दुधारमा पर्ने अर्थात् बाँझिरहने विषयवस्तु हुन्। यी सम्पूर्ण धेरै शिक्षकहरूले सोध्ने र धेरै विद्यार्थीहरूले सोध्ने प्रश्न हुन्। यो विषयमा धेरैजना जानकार नभएरै हामीले पदवर्गहरू पहिचान गर्न सकेका हुँदैनौँ। आउनुहोस्, आज हामी भाषाका विज्ञ, नेपाली भाषाका विज्ञ हेमाङ्गराज अधिकारीले दिएको सुझावलाई हामी विश्लेषण गर्छौँ। हेर्नुहोस् त, उहाँले दिनुभएको छ यिनीहरूको प्रश्न है, यी प्रश्नहरूका उत्तर दिनुभएको छ। एक नम्बरमा उहाँहरूले भन्नुभयो, काठमाडौँ नेपालको राजधानी हो, यसमा काठमाडौँ र राजधानीले स्थान जनाएका छन् होइन र भनेर प्रश्न गर्नुभएको छ है। तपाईँले ध्यान दिनुहोला, काठमाडौँ र यहाँ राजधानी भन्ने शब्दले स्थान जनाएका छन्, यिनीहरूले स्थान जनाएका कारणले गर्दा नाम हुन् कि के हुन् त भनेर प्रश्न गर्नुभएको छ। अनि दुई नम्बरमा उहाँले भन्नुभएको छ, वाक्यमा आउने शब्दले के कार्य गरेका छन् सो हेर्नुपर्छ। हामीहरूले त धेरैजना शिक्षकहरूलाई त थाहा छ, तर विद्यार्थीहरूलाई त्यो कुरा थाहा छैन कि पदवर्ग छुट्याउँदाखेरि हामीले शब्दलाई होइन कि हामीले शब्दले वाक्यमा गर्ने कार्यलाई हेर्नुपर्दछ है। उहाँले पनि त्यही भन्नुभएको छ दुई नम्बरमा, वाक्यमा आउने शब्दले के कार्य गरेका छन् सो हेर्नुपर्छ है। अब तीन नम्बरमा उहाँले भन्नुभएको छ, कर्ता र कर्म जनाउँदा ले र लाई नामको कार्यमा नै रहन्छन् भनेर भन्नुभएको छ है। कर्ता र कर्म जनाउँदा बुझ्नुहोस्, काम गर्ने व्यक्ति र कामको असर पर्ने कर्म जनाउँदाखेरि ले र लाई जोडिएको छ है। ले र लाई नामको कार्यमा नै रहन्छन्, तर अन्यमा यिनीहरूले पनि क्रियायोगी जनाउँछन् भनेर भनेको छ। बुझ्नुभयो कि भएन? जस्तै यदि कर्ता र कर्मको रूपमा ले र लाई जोडिएका शब्दहरू नामहरू आए भने तिनीहरू त्यति बेला ती नाम हुन्छन्, नत्र भने कर्ता र कर्मको रूपमा नभई छुट्टै आए भने त्यति बेला यी चाहिँ के हुन्छन्, क्रियायोगी हुन्छन् भनेर भन्नुभएको छ उहाँले है। अनि यिनीहरूले अन्यमा यिनीहरूले पनि क्रियायोगी जनाउँछन्। अनि अर्को प्रश्नको उत्तर, नामयोगीहरू जोडिएका शब्दहरू के क्रियायोगी हुन् भन्ने प्रश्नको उत्तर उहाँले भन्नुभएको छ, नामयोगी लिएर आउने शब्दले सधैँ क्रियायोगीकै कार्य गर्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् त, नामयोगी लिएर अथवा नामयोगीसँग जोडिएका शब्दहरू तिनीहरू जहिले पनि क्रियायोगी नै हुन्छन् भनेर भन्नुभएको छ। तपाईँले कतिको बुझ्नुभयो है? यहाँ भन्न खोजिएको कुरा, यहाँनिरको कुरा के छ भन्दा, जस्तै मा र माथि जस्ता विभक्ति जोडिने बित्तिकै नै क्रिया विशेषण बन्छन् कि बन्दैनन् भन्ने प्रश्नको उत्तरमा उहाँले भन्नुभएको कुरा के भयो भन्दा, मा र माथि नामसँग जस्तै आँखामा भनिएको छ, यदि रेखाङ्कन गरिएको आँखा मात्रै छ भने त्यो नाम हो, अवश्य पनि हामी भन्न सक्छौँ। तर आँखामा भनेर यसरी जोडिएर आयो भने चाहिँ यो के हो, क्रियायोगी हो भनेर भन्नुभएको छ। अर्थात् यो क्रिया विशेषण जहिले पनि यसले कामको विशेषता जनाउला अर्थात् हामीले विशेषणको विशेषता जनाउला भनेर हामीले पढेका भए तापनि यहाँ विभक्ति चिन्ह मा र माथिको कुरा छ। यिनीहरूले मा र माथि भनेर यसरी जोडेर आयो भने यिनीहरू क्रिया विशेषण हुन्छन्। अनि ले र लाई लागेका शब्दहरू नाम हुन्छन् भनेर तपाईँहरूले नियम पनि पढ्नु भएको होला। तर ले र लाई लाग्ने बित्तिकै ती नाम नहुन पनि सक्छन्, क्रियायोगी हुन पनि सक्छन्। कति बेलाको अवस्थामा भन्दा यदि ले र लाई नाम अर्थात् कर्ता अर्थात् कर्मको रूपमा आयो भने ती नाम हुन जान्छन्, नत्र भने तिनीहरू क्रियायोगी नै हुन्छन् भनेर भन्नुभएको छ उहाँहरूले, हैन? अनि नामयोगी जोडिने बित्तिकै जस्तै गाउँ भनेको एउटा नाम हो, तर प्रति भनेर जोडिएको छ भने त्यो के हो, क्रियायोगी हो भनेर हामीले बुझ्नु पर्यो है। अब परीक्षाको दृष्टिले विद्यार्थीहरू, शिक्षक मित्रहरू हुनुहुन्छ भने कसैले हेर्नुभएको छ भने अवश्य पनि बुझिसक्नु भएको छ। तपाईँहरूलाई यति भन्नुपर्ने आवश्यकता नै छैन, धेरैजनालाई थाहा पनि छ। तर विद्यार्थी साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न पर्यो भन्दा परीक्षामा यदि आँखा भनेर रेखाङ्कन गरिएको, आँखालाई मात्र रेखाङ्कन गरियो भने त्यो नाम हो, तर आँखामा सहितलाई रेखाङ्कन गरिएको हो भने तपाईँहरूले क्रियायोगी लेख्नुपर्ने हुन्छ है। जस्तै यो गाउँ भनेको छ, गाउँ मात्रै छ भने, गाउँलाई मात्र रेखाङ्कन गरिएको छ भने त्यति बेला गाउँ नाम हो, तर गाउँ प्रति समेतलाई यो सबैलाई एउटै रेखाङ्कन गरिएको छ भने त्यति बेला यो क्रिया विशेषण हो। अवश्य पनि हेमाङ्गराज अधिकारीले राख्नुभएको विचार, लेख्नुभएको विचार, यी अघिल्ला प्रश्नहरूको उत्तर तपाईहरूले स्पष्ट बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। अनि यस्तै केही तपाईँहरूका जिज्ञासा छन् भने अवश्य पनि कमेन्ट गरेर बताउनु होला है। तपाईँहरूलाई मा, माथि जस्ता विभक्ति चिन्ह अनि त्यसपछि नामयोगी भएका शब्दहरू के हुन्छन् भन्ने कुरा स्पष्ट हुनुभएको छ। हामीले शब्दलाई होइन कि हामीले त्यसको कामलाई हेर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट हुनुभएको छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र अवश्य पनि बुझ्नुभयो भन्ने मैले अपेक्षा गरेको छु। र यस्तै खालका तपाईँहरूका जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै गरौँ, अर्को भिडियोमा भेटौँला। धन्यवाद।